हाम्रा सहकर्मी, हाम्रा नेता साथीहरू, र आज विशेष गरेर हामी ताप्लेजुङ जिल्लाको एउटा ऐतिहासिक विमानस्थल सुकेटार विमानस्थल, जो 2029 सालदेखि निर्माण हुँदै अहिलेसम्म त्यसको विस्तार हुँदै आइरहेको र एउटा ऐतिहासिक भूमि र हामी सबैले चिनेको देखेको, ताप्लेजुङवासीले मात्र होइन, नेपालको पश्चिमतिरकाहरूलाई पनि त्यो थाहा छ र विदेशका कैयौँ देशका नागरिकहरू पनि त्यो विमानस्थलमा आएर सुकेटार विमानस्थल हो भन्ने कुरा जानकारी छ। तर सरकारले अहिले पछिल्लो यो आर्थिक वर्ष 78-79 को बजेट प्रस्तुत गर्ने क्रममा सरकारले चाहिँ बजेट वक्तव्यमा चाहिँ यो सुकेटार विमानस्थलको नाम चाहिँ रविन्द्र अधिकारी स्मृति विमानस्थल भनेर चाहिँ नामाकरण गर्यो अथवा परिवर्तन गरेको। यो परिवर्तन गरेकोमा चाहिँ अब ताप्लेजुङको जिल्लावासी सबै यसको चाहिँ असहमति जनाएको हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देखेका छौँ। र ताप्लेजुङमा बसोबास गर्ने मात्रै होइन, ताप्लेजुङको नागरिकहरू जुन जुन ठाउँमा आज देशको विभिन्न ठाउँमा बसोबास गर्नुभएको छ र अरू देशमा पनि गएर बस्नुभएको छ, सबैको चाहिँ आज फेसबुक सञ्जालहरूमा चाहिँ वालहरूमा चाहिँ यसको चाहिँ विरोध गरिरहनु भएको एउटा स्थिति हामीले देखेका छौँ। जसले गर्दाखेरि हामी यो स्थितिमा हामी ताप्लेजुङ जिल्लाका राजनीतिक पार्टीहरू यसको विरोध नगरिरहने एउटा परिस्थिति रहेन। जसले गर्दाखेरि म नेकपा एमाले ताप्लेजुङ जिल्लाको अध्यक्षको नाताले प्रदेश सांसदको नाताले पनि म यो सरकारले जुन निर्णय गर्यो यो निर्णय चाहिँ एउटा गलत निर्णय गरेको छ, यसले परिवर्तन गर्नुपर्छ। अब रविन्द्र अधिकारी, जहाँसम्म रविन्द्र अधिकारीको सवाल छ, रविन्द्र अधिकारी भनेको अब हाम्रो नेपालको पश्चिमतिरको उहाँको आफ्नो पोखरा भनौँ न कास्कीमा चाहिँ त्यहाँबाट चाहिँ जितेर उहाँ मन्त्री पनि हुनुभयो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएर ताप्लेजुङमा आउने क्रममा ताप्लेजुङको पाथिभरामा पूजा गरिवरी चाहिँ फर्किने क्रममा चाहिँ उहाँको हेलिकप्टरको दुर्घटनाबाट उहाँको देहान्त भयो। यो देहान्तप्रति हाम्रो बेग्लै एउटा चाहिँ दुःख व्यक्त गरेका छौँ, उहाँप्रति एउटा श्रद्धा सुमन गरेका छौँ। तर उहाँको नाममा आज ताप्लेजुङको सुकेटार विमानस्थललाई राख्नु भनेको चाहिँ मलाई के लाग्छ भने रविन्द्र अधिकारी एकजना उदीयमान युवा नेता को पनि एउटा चाहिँ अपमान गरेको हो। किनभने उहाँको नाममा यदि राख्नुपर्छ भने पोखराको कुनै विमानस्थलहरू, पोखराको कुनै ऐतिहासिक ठाउँहरूलाई उहाँको नाममा चाहिँ त्यहाँका पूर्वाधारहरू जहाँ बनाइराखेको छ उहाँको नाममा राख्नुपर्ने थियो। तर ताप्लेजुङमा राख्नुपर्ने उहाँको के कारण पर्यो त अहिलेको सरकारलाई? र सुकेटार विमानस्थललाई परिवर्तन गरेर परिवर्तन गर्नुपर्ने एउटा रिजनेबल के कारण पर्यो होला त अहिलेको हाम्रो सरकारलाई, होइन? जसले गर्दाखेरि यो त एउटा बहुत चासोको विषय पनि र बहुत यो चाहिँ बहुत अनौठो खालको चाहिँ सरकारले निर्णय गर्यो हेर्नुहोस्। जसले गर्दाखेरि यसको चाहिँ विरोध गर्नुपर्ने त छँदैछ, हामी विरोधमै छौँ। आज हामी यदि लकडाउन नहुने भने यो बजारमा आज यस्तो खालको मात्रै हुने थिएन, यहाँ नारा जुलुस घन्किन्थ्यो होला। सुकेटारमा गएर हामी चाहिँ बेग्लै खालको चाहिँ आन्दोलनको विभिन्न स्वरूपहरू चाहिँ हामीले निर्णय गरेर अगाडि बढ्ने एउटा परिस्थिति पनि बन्थ्यो होला। गाउँ गाउँबाट कति नागरिकहरू यहाँ जिल्लामा आउनु पनि हुन्थ्यो होला आन्दोलन गर्नुको लागि, जुलुस गर्नुको लागि, दबाब दिनुको लागि, सिडिओ कार्यालयमा सरकारलाई ध्यान आकर्षण पत्र बुझाउने, धरना दिने आदि कार्यक्रम पनि हुन्थ्यो होला। तर त्यो परिस्थिति अहिले छैन। तर त्यो परिस्थिति नभइराखेको स्थितिमा फेरि पनि यहाँ जिल्लावासीहरूको बुबा आमा दाजुभाइ दिदीबहिनीहरूको भावना चाहिँ फेरि यो निर्णयलाई परिवर्तन भएन भने जस्तोसुकै खालको आन्दोलन पनि हुनसक्छ भन्ने खालको आशय अभिव्यक्तिहरू चाहिँ फेरि पनि आइराखेको छ। जसले गर्दाखेरि सरकारले यो एउटा नालायकी निर्णय गरेको छ। आफ्नो असक्षमताको चाहिँ एउटा उसले एउटा पराकाष्ठको एउटा परिस्थिति सिर्जना भएको छ, जसले गर्दाखेरि यो निर्णयलाई सच्याउनुपर्छ र यसको लागि म सच्याउनु, सरकारले तुरन्तै यसलाई सच्याउनुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। अब रविन्द्र अधिकारीलाई एउटा सम्मान गर्ने सवालमा मैले प्रदेश सरकारमा एउटा निवेदन गरेको थिएँ, रविन्द्र स्मृति पार्क बनाउने भनेर। त्यो पाथिभराको अलिक तल्लो खण्ड, त्यहाँ चाहिँ धेरै खण्ड खण्डहरू यति रमणीय ठाउँहरू छ र त्यो गोरुजुरे डाँडा भनिन्छ। त्यो गोरुजुरे डाँडामा चाहिँ स्मृति पार्क बनाउनुपर्छ भनेर प्रदेश सरकारमा मैले निवेदन गरेँ। विशेष गरेर त्यो निवेदन यहाँको हाम्रो चाहिँ जिल्लाका हाम्रो सबै राजनीतिक पार्टीका साथीहरूसँग पनि मैले कति त सल्लाह गरेँ जस्तो लाग्छ र विशेष गरेर चाहिँ पालिकामा पनि त्यो छलफलहरू भएको जस्तो लाग्छ र यहाँको विकास प्रेमी साथीहरूसँग पनि छलफल गर्दाखेरि त्यो ठाउँलाई चाहिँ एउटा रविन्द्र स्मृति पार्क बनाएर पाथिभरामा घुम्न आउनेहरू कम्तीमा पनि ताप्लेजुङमा एक दिन बस्ने भन्ने हाम्रो ताप्लेजुङवासीहरूको भनाइ छ। र एक दिन बस्दाखेरि सिधै पाथिभरा जाने अनि फेरि फर्केर आउँदाखेरि त मान्छे एक दिन नबस्ने भए, जसले गर्दाखेरि कहाँ कहाँ घुम्ने भन्दाखेरि केही एक दुई ठाउँ महत्त्वपूर्ण ठाउँहरू चाहिँ त्यस्तो ठाउँहरू बनाउने, त्यस्तो पार्कहरू, त्यस्तो घुम्न लायक खालको चाहिँ रमणीय स्थलहरू निर्माण गर्ने। आफैमा एउटा रमणीय स्थल त छ, तर पनि हामी एउटा चाहिँ त्यस्तो पूर्वाधारहरू निर्माण गऱ्यौँ भने त्यहाँ चाहिँ पाथिभरामा आउने क्रममा चाहिँ त्यो घुमेर जान्छन् भन्ने हाम्रो ताप्लेजुङवासीहरूको पहिल्यैदेखिको भनाइ छ र हाम्रो सबैको कुरा यही छ। जसले गर्दाखेरि त्यो पार्क बनाउँदाखेरि चाहिँ त्यहाँ पनि हेरेर जाउँ न त, रविन्द्र स्मृति पार्क हेरेर जाउँ भन्दाखेरि अलिकति समय त्यहाँनिर उहाँले खर्च गर्नुहुन्छ र यसरी खर्च गर्दै गर्दै ताप्लेजुङमा बास बस्ने परिस्थिति बन्छ। र त्यो प्रदेश सरकारमा पेस गरिसकेपछि प्रदेश सरकारले मलाई अहिले 50 लाख जस्तो लाग्छ, गएको आर्थिक वर्षमा 50 लाख रकम विनियोजन भएको थियो र त्यहाँ केही कामहरू पनि सुरु भएको थियो, तर त्यो पैसा चाहिँ फेरि निरन्तरता दिन सकिएको छैन जस्तो लागेको।